नमस्कार अनि स्वागत छ आजको यस भिडियोमा। आजको भिडियोमा मैले यो कोशी प्रदेशको खरिदार तथा सहलेखापालमा 2083 साल असार 6 गतेको सामान्य गणित खण्डबाट सोधेका सबै प्रश्नहरूको समाधान गर्ने प्रयास गरेको छु। ल, यो प्रश्नहरू चाहिँ हाम्रो सेक्सन सी अन्तर्गत 20 नम्बरको सोधिएको छ, जसमा 13, 14, 15, 16 गएर चारवटा प्रश्नहरू सोधिएको छ, जसमा हाम्रो क्वेसन नम्बर 13 मा मध्यिका गणना गर्नुहोस् भनेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा हाम्रो साधारण ब्याज सिम्पल इन्ट्रेस्टसँग सम्बन्धित प्रश्न रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ नाफा र नोक्सान सम्बन्धी प्रश्न रहेको छ भने 16 मा समय र काम टाइम एन्ड वर्क सम्बन्धी प्रश्न रहेको छ। र अब म ढिला नगरिकन प्रश्नको समाधान गर्नेतर्फ लाग्छु। हामीलाई क्वेसन नम्बर 13 मा भनेको छ, हामीलाई एउटा वर्गान्तर दिएको छ, जस्तो 10 to 23 हैन, 60 to 72, यो एउटा तालिका दिएको छ। हामीले यसबाट मिडियन पत्ता लगाउनु पर्ने छ है त। अब यसलाई कसरी समाधान गर्ने भन्दाखेरि हाम्रो यो टेबल दिएको छ, टेबललाई हामीले सुरुमा के गर्ने भन्दाखेरि हामीले फ्रिक्वेन्सी टेबल बनाउने, जसले हामीले सञ्चित बारम्बारता तालिका पनि भन्दछौँ। सञ्चित बारम्बारता तालिकामा हामीले दिएको डेटालाई जस्ताको तस्तै टेबलमा उतार्ने, जस्तो 10 to 20 कति छ हाम्रो 3 छ, त्यसै गरी 20 to 35 छ, 30 to 46, 40 to 54 छ, 50 to 65 छ, त्यसै गरी 60 to 70 class इन्टरभलको फ्रिक्वेन्सी 3 रहेको छ। ल, अब हामीले सबै जोड्दाखेरि कति हुन्छ त, यो 3 को हामीले सुरुमा जस्ताको तस्तै 3 लेखिन्छ, त्यसपछि तलको फ्रिक्वेन्सी 5 छ, हामीले यताको सिएफ बनाउँदाखेरि यो 3 र 5 लाई एड गरेर लेखिन्छ। मैले यहाँ पनि भनेको छु 8 कसरी आयो त, 3 प्लस 5 गरेर 8 आयो। त्यसै गरी 8 प्लस 6 गरेपछि 14 हुन्छ। यो मध्यिका वर्ग लेखेको छ, यो मध्यिका वर्ग लेखेको ठाउँमा कति हुन्छ त 14 हुन्छ। मैले यो टेबलमा गराएको छु, दुईवटा टेबल छ यहाँ। त्यसै गरी हाम्रो टोटल भ्यालु जोड्दा यानि कस्तो कति आयो त 26 आयो। अब मध्यिकाको वर्ग पत्ता लगाउनुपर्छ हामीले, जसको लागि मध्यिकाको वर्ग पत्ता लगाउने सूत्र हुन्छ n by 2 हुन्छ। हाम्रो n को भ्यालु 26 छ, 26 अपन 2 गर्दा 13, 13औँ पद हामीले यसमा केमा हेर्नुपर्छ त सञ्चित बारम्बारता सिएफ टेबलमा हेर्नुपर्छ। जस्तो हाम्रो यो ठाउँमा कति थियो त 14 थियो, यो मध्यिका वर्ग लेखेको ठाउँमा कति थियो हाम्रो 14 थियो, 13 पनि यसमा इन्क्लुड हुन्छ हो। त्यसैले हाम्रो के हुने भयो त 13 भन्दा ठ्याक्कै ठुलो सङ्ख्या कति हुने भयो 14 हुने भयो। अब 14 भइसकेपछि 14 त हाम्रो यहाँ छ, हाम्रो सिआई कति हुने भयो 30 to 40 हुने भयो। 30 to 40 को रेन्जलाई हेर्नु पर्यो अब हामीले। भनेपछि 30 to 14 मा लोवर एल भनेको के हो त लोवर टर्म्स हो। 30 to 40 को लोवर टर्म्स भनेको 30 हो। अब सिएफ भनेको हामीले जस्ट यो मध्यिका वर्गको माथिल्लो सिएफ को हेर्नुपर्छ, त्यसैले सिएफ 8 भयो। फ्रिक्वेन्सी 6 छ हामीले देख्न सक्छौँ। र हाइट भनेको हाइट भन्छौँ, यसलाई चाहिँ डिफ्रेन्स पनि भन्छन्। हाम्रो इन्टरभल कति छ त क्लास इन्टरभल कति छ 10 को क्लास इन्टरभल छ, जस्तो 10 to 20 मा डिफ्रेन्स 10 छ, त्यसै गरी 20 to 30 मा सबैमा हाम्रो 10 को डिफ्रेन्स भएर हाम्रो एच भनेको कति भयो 10 भयो। अब हामीले सिधै सूत्र प्रयोग गरी गणना गर्छौँ, जसमा मिडियन एमडी भनेको के हुन्छ त यो फर्मुला हो, हामीले घोक्नै पर्छ, जान्नै पर्छ। L plus n by 2 minus CF upon F into H छ, कहिलेकाहीँ आई पनि लेख्न मिल्छ हामीलाई यसमा है। अब लोवर टर्म्स भनेको 30 छ। अब हामीले यसलाई सल्भ गरेर हामीले सिधै कति निकाल्छौँ त 38.33 है। हाम्रो मिडियनको भ्यालु कति आयो त 38.33 आयो। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा हामीलाई भनेको छ 1,20,000लाई वार्षिक 10% का दरले 3 वर्षका लागि साधारण ब्याजमा लगानी गरियो भने सूत्र प्रयोग गरी निम्न प्रश्नहरूको उत्तर पत्ता लगाउनुहोस् भनेको छ। क नम्बरमा हामीलाई ब्याज सोधेको छ, ब्याज कति हुन्छ, जम्मा रकम कति हुन्छ। हामीले यसमा जम्मा दुईटा कुरा निकाल्न पर्यो, एउटा ब्याज इन्ट्रेस्ट निकाल्नु पर्यो, सुरुमा हामीले इन्ट्रेस्ट निकाल्न पर्यो, त्यसपछि एमाउन्ट निकाल्नु पर्यो। सुरुमा हामीले एआई निकाल्छौँ, ब्याज निकाल्छौँ, इन्ट्रेस्ट निकाल्छौँ है। त्यसपछि इन्ट्रेस्टमा हामीले के जोड्छौँ त प्रिन्सिपल जोड्यौँ भने ए आउँछ। अब हामी सिधै गिभनमा जाउँ। हाम्रो साउमा प्रिन्सिपल कति छ त 1,20,000 रहेको छ। त्यसै गरी रेट कति छ, वार्षिक ब्याज दर 10% छ। टाइम दिएको छ 3 वर्ष दिएको छ, हामीले 3 वर्षको ब्याज निकाल्न पर्ने हुन्छ। अब यो त साधारण ब्याजको सूत्र पिटिआर बाई 100 यो सबैलाई थाहा भएकै कुरा हो। यसरी गर्दा हाम्रो साधारण ब्याज आउँछ 36,000 आउँछ। र हाम्रो मिश्रधनको सूत्र भनेको A plus sorry P plus I हो हैन। सावामा ब्याज जोड्यो भने के हुन्छ त? एमाउन्ट आउँछ टोटल हैन। सावामा ब्याज जोड्यो भने टोटल दिनुपर्ने एमाउन्ट आउँछ र दुईटा जोड्दा 1,56,000 हुन्छ। यसरी हामीले क्वेसन नम्बर 14 पनि समाधान गरेर सक्यौँ। अब जाउँ क्वेसन नम्बर 15। 15 मा के भनेको छ? एकजना फलफुल पसलेले 30 किलो स्याउ 88 प्रति किलोका दरले किनेर ल्याएछ भनेपछि यसमा सिपी भनेको कति हुने भयो त? हामीले सिपी मोटामोटी सिपी बुझ्दाखेरि कति भयो त? कति केजी किनेको छ? 30 केजी किनेको छ, 30 केजी। अनि एक केजीलाई कति छ त? 88 रुपियाँ छ, 88 रुपिस छ, 88 छ। भनेपछि सिपी भनेको कति भयो त हाम्रो? सिधै 30 इन्टु 88 गर्दा कति भयो? 30 इन्टु 88 गर्दा 2640 भयो हैन। सिपी यति भयो। अब हामीलाई प्रश्नले भनेको छ पसलसम्म पुर्याउँदा लागेको अतिरिक्त खर्च 60 भनेको छ। त्यसले अब डेलिभरी गर्नको लागि कति लाग्यो त? 60 भयो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसले जति किनेको थियो 30 किलो स्याउ 88 रुपियाँले किन्दा 2640 भयो। अब त्यसलाई गाडीमा हालेर पसलमा लैजाँदाखेरि 60 रुपियाँ खर्च भयो भनेपछि यो 60 रुपियाँ पनि के भयो त? हाम्रो कस्ट प्राइसमै जोडियो। त्यसैले के भयो? जम्मा खुद क्रय मूल्य कति भयो त? दुईटा जोड्दाखेरि 2640 प्लस 60 2700 भयो हैन। यो हाम्रो टोटल कस्ट प्राइस भयो। अब हाम्रो जम्मा बिक्री जम्मै स्याउ कतिमा बेच्यो भनेको छ? 3240मा बेच्यो भनेको छ। यो त सिधै उत्तर आइसक्यो। हाम्रो सिपी छ 2700, एसपी छ 3240। अब हामीलाई थाहा छ एसपी चाहिँ सिपी भन्दा ग्रेटर बढी भयो भने के हुन्छ? SP is greater than CP भयो भने के हुन्छ? SP is greater than CP. किनेको मूल्यभन्दा बेचेको मूल्य धेरै भयो भने नाफा हुन्छ है। नाफा भनेको एसपी माइनस सिपी भयो, विक्रय मूल्य माइनस क्रय मूल्य। यो गर्दा 3240बाट 2700 घटाउँदा हुन्छ, 540 फाइदा भयो। अब हामीले पत्ता लगाउन पर्ने छ नाफा प्रतिशत। नाफा प्रतिशत भनेको वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100% हो हैन। अब यो गर्दाखेरि के भयो त? सबै गर्दाखेरि हाम्रो उत्तर कति आउने भयो त? स्क्रोल भयो। हाम्रो उत्तर कति आउने भयो त? यसरी गर्दाखेरि हाम्रो उत्तर कति आउने भयो? यसमा तल छ 540 अपन 2700 इन्टु 100 गर्दाखेरि कति हुन्छ त? यो दुईटा शून्यले दुईटा शून्य कट भयो। त्यसपछि 27ले 540लाई कति हुने भयो? 20% हुने भयो। हाम्रो एन्सर कति भयो त? 20% नाफा भयो। अब हामीले लास्टमा एक लाइन के लेखिदिनुपर्छ? त्यसकारण पसलेलाई भएको जम्मा नाफा पर्सेन्ट बराबर 20% भनेर लेखिदिनु पर्यो। भनेपछि हाम्रो 15 नम्बरको उत्तर पनि सल्भ भयो है त। अब आजको हाम्रो अन्तिम प्रश्नमा जाउँ। अन्तिम प्रश्नले के भनेको छ भन्दा एले एउटा काम 10 दिनमा गर्न सक्छ, बीले सोही काम 15 दिनमा गर्न सक्छ है। ए र बीको वर्क र इफिसियन्सी दियो। अब यदि ए एक्लैले 4 दिन काम गरेपछि, 4 दिन काम गरेपछि यहाँसम्म बुझौँ, एले हाम्रो जस्तो एले 10 दिनमा एक काम गर्न सक्छ भनेको छ हामीले सुरुमा प्रश्नले। त्यसपछि एक दिनमा कति छ? 1/10 काम गर्न सक्छ। अब हामीले प्रश्नले के भन्छ? 4 दिन गरेपछि भनेको छ भनेपछि एले कति दिन गरेको? 4 दिन काम गरेको। एले 4 दिन काम गरेको भनेपछि कति भयो त? 1/10 इन्टु 4 भयो। यसले काटकुट पार्दाखेरि 2/5 आयो। अब यो 2/5 काम कसले गरिसक्यो? एले गरिसक्यो है। यो 2/5 काम कसले गरिसक्यो? एले गरिसक्यो। भनेपछि पुरा काम 1 हुन्छ। पुरा काम 1 भएपछि 1बाट एले गरेको काम घटाएपछि बाँकी काम आउँछ। बाँकी काम भनेको पुरा काम 1 हुन्छ, जसमा एले 4 दिनसम्म गरिसकेको काम 2/5 घटाएपछि हाम्रो 3/5 काम आयो। ल, एले 4 दिन गर्यो, 4 दिन गरेपछि हामीसँग कति काम बाँकी छ त? 3/5 काम बाँकी छ। यहाँसम्म क्लियर छ नि त। अब बीको हेरौँ। बीले सोही काम 15 दिनमा गर्न सक्छ भनेको छ, भनेको बीले 15 दिनमा एक काम गर्न सक्छ है। अब बीले एक दिनमा 1/15 काम गर्न सक्छ, यसरी बुझ्न पर्यो। अब ए प्लस बीले एक दिनमा कति काम गर्न सक्छ? 1/10 प्लस 1/15 भनेपछि ए प्लस बीको काम आयो। भनेको ए र बी दुइटै मिलेर 1/6 काम गर्न सक्छन् है। ल, अब ए प्लस बीले एक काम 6 दिनमा गर्न सक्छन् भनेपछि अब ए प्लस बीले 3/5 काम यति दिनमा गर्न सक्छ, किनभने बाँकी काम त 3/5 बाँकी काम ए र बी मिलेर गरेका हुन् नि त हैन। बाँकी काम ए र बी मिलेर गरेका हुन् भनेपछि 6 इन्टु 3/5 भयो। यसो गर्दा कति भयो? 3 3/5 भयो। अब हामीले प्रश्नले के भनेको छ भन्दा पुरा काम कति दिनमा, पुरा काम भनेको त एक काम हुन्छ।
एक काममा 4 दिन सुरुमा एले गरिसकेको छ, एले गरिसकेको हो नि त है। अब ए प्लस बीलाई 18/5 लगाएको छ, बाँकी काम सक्न 3/5 काम सक्न ए प्लस बीलाई कति लगाएको छ त? 18/5 डेज लगाएको छ। 4 डेज एले एक्लै गरिसक्यो भनेपछि हाम्रो टोटल वर्क भनेको सम्पूर्ण काम पुरा हुने जम्मा दिन कति भयो त? 4 प्लस 3 3/5 भयो। हामीले यसलाई क्यालकुलेट गर्दाखेरि 7 3/5 भयो अथवा 38/5 भयो है। 7 5 जा 35 प्लस 3 38, 38/5 भयो। भनेपछि सम्पूर्ण काम कति दिनमा पुरा हुन्छ त? 38/5 अथवा 7/3/5 दिनमा पुरा हुन्छ। यति गरेपछि हाम्रो समय र कामको क्वेसन पनि सकियो। ल साथीहरू, अब एकचोटि हजुरहरूले यो कति कति उत्तर निकाल्नु भएको छ कमेन्ट गर्नुहोला, कमेन्टमा भन्नुहोला कतिवटा प्रश्न मिल्यो अथवा कतिवटा प्रश्न मिलेन। मैले आजको यो कोशी प्रदेशको खरिदार तथा सहलेखापालमा सोधेको सम्पूर्ण प्रश्नहरू समाधान गर्ने प्रयास गरेँ है। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद। See you in next video. Bye bye.